जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आज पनि हामीले माघ महात्म्यको यो व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा सुरुवातीमा सबैजनाले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ सबैजनाले। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी कथा पूर्णं भवेन् मम। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। ॐ स्वस्थानी देव्यै नमः। अथ नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डबाट बाए माथि झिकी काखमा लिई आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई आँधीको झोकाले ठुलो रुख ढले झैँ गरी भूमिमा ढली मूर्छा भई फेरि चेष्टा भई र हा प्राण प्यारी, अब मैले बाँच्नु व्यर्थ छ। मलाई एक क्षण पनि नछाडी मेरै सामुन्ने बसी मैले कहेको पुराण कथामा भुलिरहन्थ्यौ। अब कसलाई कहौँला, को सुन्ला मैले भनेको वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो दुर्दशा भयो भनी आफ्ना हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसु धारा बहाउँदा भए फेरि भन्छन्, हे प्रिय, मेरा काखा मेरा खाने चिज वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भने हित भावले रक्षा गरिराख्दथ्यौ। अब को रक्षा गरिदेला? फेरि कतै गए आउँदा हातमा कमण्डली चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हा हा प्राणी प्यारी।